ल सम्पूर्ण साथीहरू नमस्कार। राम दाई, मिरा दिदी, हाम्रो रोजन सर, म आज एउटा चाहिँ यो सहयोग हस्तान्तरण गर्न माध्यमको रूपमा बनाइरहेको छु। यो सहयोग चाहिँ मेरो सानो बाबा र सानो आमा, सानी आमाको छेमाको छोरा र छोरीले पठाइदिनु भएको छ। उहाँहरूको ठेगाना चाहिँ नेपालमा सडानन्द नगरपालिका वडा नम्बर 2 कोदाकाउले वाचा भोजपुर हो र हाल चाहिँ युकेमा हुनुहुन्छ उहाँहरू। र सहयोग पठाउनु हुने चाहिँ सुश्री रिसा राई र लेयन राई होइन। र उहाँहरूले चाहिँ आफ्नो बुबा आमा भक्त राई र लीला राई, उहाँहरू चाहिँ युकेमै हुनुहुन्छ, ब्रिटिस आर्मीमा हुनुहुन्छ। आफ्नो बुवा आमाको चाहिँ दीर्घायु अनि सुस्वास्थ्यको कामना गर्दै यो सहयोग भनेर उहाँहरूले भन्नुभएको छ। र यो सहयोग चाहिँ यो जुन यो गमलामा फुल राख्ने जुन छ नि त्यसको लागि हो जुन तपाईँले गरिराख्नु भएको छ र 40,000 रुपियाँ पठाइदिनु भएको छ। र यो चाहिँ लिसा राई र लेन राई छोराछोरीले आफ्नो आमा बुवाको लागि भक्त राई र लीला राईको सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्दै, र योभन्दा अगाडि अलिकति जोडिदिउँ, योभन्दा अगाडि चाहिँ फेरि भक्त राई लीला राईले चाहिँ यो क्षेत्रमा एउटा ढाकर बोकेको ढाक्रेको चौतारीको लागि पनि सहयोग 1.5 लाख पनि गर्नुभएको थियो अगाडि। यति भन्दै यो चाहिँ म अब कसलाई हस्तान्तरण गर्नुपर्ने?
यो उहाँ दिदीले गर्नु फुलको निर्माण मदर्स।
ए ल दिदीलाई मैले यो हस्तान्तरण गरेँ 40,000 रुपियाँ।
धन्यवाद हाम्रो रोहितजीलाई, किनभने उहाँले हाम्रो यो जुन ढाक्रेको स्ट्याचु पनि उहाँकै समन्वयमा उहाँकै आफ्नो सानो बाबाले पहिले नै चाहिँ बनाउनको लागि उहाँले पैसा पनि पठाइसक्नु भएको छ, मूर्ति पनि बनिसकेको छ। विविध कारणले गर्दा हामी यहाँ काम अलिकति रोकिएको छ, त्यो चाँडै सम्पन्न गर्नेछौँ। त्यसै गरी रोहितजीकै उहाँकै फ्यान, तपाईँकै आफ्नै मान्छे भनौँ न, उहाँहरूले नै चाहिँ गमलामा पनि हामी केही सहयोग गर्छौँ भन्नुभएको थियो उहाँले। अनि मैले चाहिँ गमलाको त्यो एरियामा चाहिँ अहिले अलिकति हामी कति राख्ने भन्ने कुरा चाहिँ अलिक कन्फ्युज भएर मैले उहाँलाई त्यो पनि गरेँ। बरु यहाँनिर माथि पदमार्ग जाने बाटो छ, त्यसलाई हामी वेलकमको उमा चाहिँ हामी त्यो गमला राख्नै पर्छ, ठुलो गेट हुँदैन, त्यसले गर्दा बरु त्यहाँ चाहिँ राखौँ न त भनेर उहाँलाई चाहिँ ठाउँै तोकेर मैले भनेको थिएँ। त्यो भएर चाहिँ त्यो गमला जुन अहिलेको उहाँले फुल स्मारक चाहिँ त्यो पदमार्ग साँगुरी गढी पदमार्ग उकालो चढ्नेमै रहन्छ, किनकि त्यो चाहिँ अब त्यहाँ welcome statue जस्तै हो, त्यो फुलकै स्ट्याचु दुईतिर रहन्छ।
दुईतिर दायाँ बायाँ, तर यो त एउटाको मात्रै आयो होला
तर एउटाको मात्रै आयो उहाँको चाहिँ त्यो चाहिँ अब हाम्रो 30,000 थियो, 40,000 चाहिँ किनभने त्यहाँको अब फाउन्डेसन पनि हामीले तयार गर्नुपर्ने हुन्छ सबै कुराहरू, त्यो गरेर हामीले 40,000 गरेको छौँ। अब एउटा थपिन्छ त्यहाँनिर, कोही हुनुहुन्छ त्यहाँनिर पक्कै पनि भइहाल्छ, त्यहाँ जोडीमा एउटा आउँछ, त्योपछि दुईवटा त्यहाँ बन्छ।
भ्याकेन्सी खुल्ला छ त।
अनि अरूको लोकेसनमा चाहिँ हामी यो काम गर्दै जाने, पछि अलिकति अनि गरौँ भनेर एकैचोटि गाजाङगुजुङ हुन्छ भनेर चाहिँ अहिले हामी त्यहाँ संस्कृति भनौँ संविधान चौतारादेखि यताको अब गोर्खा स्मारक बन्दैछ चौतारा, अब त्यहाँ उहाँहरूको आफ्नो परिकल्पना पनि छ नि त, त्यसले गर्दा त्यो बाटोहरू खुल्ला हुँदै आएपछि अरू चाहिँ गमला हामी कति चाहिन्छ फेरि गरौँला। त्यो संविधान चौतारामा कतिवटा चाहिन्छ हामीले नाप्न पनि पाएको छैन कि गर्न पनि पाएको छैन कि, त्यसले गर्दाखेरि अहिले अरू चाहिँ हामीले त्यति साह्रो चाहिँ अब आह्वान नगरिहालेको। उहाँको चाहिँ रिक्वेस्टलाई मैले ठिक छ भने यो ठाउँ लोकेसन त हेर्नु पऱ्यो नि, त्यहाँ अटेन भयो भने भोलि समस्या हुन्छ भनेर उहाँलाई त्यो ठाउँ तोकेँ। र उहाँ दाताहरूलाई धेरै धेरै धन्यवाद, किनभने यो संरचनाहरू सुन्दर बनाउन हजुरको ठुलो हात छ हामी सबैजनाको। अनि रोहितजीलाई पनि धेरै धेरै धन्यवाद, तपाईँ दिनरात कुरेर पनि क्लिक धरान चाहिँ अब दिनभरिको रिपोर्टिङ धरानको गर्नुभएको छ, उहाँको उच्च सम्मान गर्छु। रोहितलाई चाहिँ मैले सानैदेखि चिनेको, बाल्यकाल जस्तै साथी जस्तो, किनकि म इटहरीमा हुँदा बाँसको जराको मूर्ति बनाउँदै गर्दा उहाँ पनि रिपोर्टिङ गर्नुहुन्थ्यो सानसानो पत्रिकामा होला सायद, पहिला कुन पत्रिका थियो यहाँ प्लास थियो कुनै के, उहाँ चाहिँ औजार केमा हुनुहुन्थ्यो त्यो बेला सानो ठुलो हो तर हो त्यसमा।
त्यतिखेर। धरान टाइम्स भन्ने थियो,
अनि त्यसपछि उहाँले नागरिक है
मफसल।
राजधानी नगरी अनि
राजधानी नागरिकमा गर्नुभयो। नागरिकमा मेरो एक एक पन्नामा चाहिँ उहाँले मेरो स्टोरीहरू लेखिदिनु भएको छ है, अहिले पनि छ, मैले त्यो फ्रेमिङ गरेर राखेको छु।
त्यो अहिले पनि छ त।
उहाँले चाहिँ त्यति धेरै काम गर्नुभएको थियो।
अब सानो एउटा विज्ञापन गर्नलाई नागरिकमा कति लाग्छ, हजारौँ भए मेरो पहुँच बाहिरको कुरा, र उहाँले त्यति लेखिदिनु भएको छ कलरै फुलमा के नागरिक त्यो कुनै के के धेरैवटा छ उहाँले गर्नुभएको छ र उहाँलाई म सल्युट गर्छु। उहाँको कामलाई म एकदमै उच्च सम्मान गर्छु, किनकि उहाँ धेरै पुरानो पत्रकार हो। हेर्नुहोस् है, उहाँ रियल पत्रकार हो। अहिले हामी सबैले चलाउन सक्छौँ, अहिले चाहिँ हाम्रो पहुँचमा आयो। पहिला पत्रकार बन्नलाई गाह्रो थियो हेर्नुहोस् है, अहिले पनि कति साथीभाइहरूले पत्रकार बनेर जानलाई पढ्न अध्ययन गर्न त्यहाँ धेरै प्रोसेसिङ नै छ सबै कुरा। उहाँहरू चाहिँ सानैदेखि आउनुभएको भनौँ न, मेरो युट्युब खोलेको 9-10 वर्ष भएछ। मैले खोलेँ मेरो युट्युब च्यानलको आयु वर्ष हुन्छ 10 वर्ष भइसकेको छ। अस्ति हाम्रो कमल सिंहले नै हेर्दाखेरि गरेको त्यति पुरानो हो कि मेरो पनि युट्युब, त्योभन्दा अगाडिदेखि उहाँले गर्नुभएको हो कि। भनेपछि तपाईँलाई धन्यवाद फेरि पनि
धन्यवाद। यो अवसर तपाईँहरूको कारणले पनि हो फेरि होइन, तपाईँहरूले यस्तो काम गरिदिनु भयो अहिले हामी यो रूपमा आउने नै थिएनौँ।
हो नि, त्यस्तो छ ल हो नि दिदी जाओस्
Thank you.
होइन, उहाँ होइन, आउनु न एकछिन।
दिदी जाओस् अलिअलि।
होइन होइन बिचमा भन्नुभएको फेरि
उहाँ चाहिँ रोजन चाहिँ पुरै नोस्टाल्जिक बन्नुभयो होइन, आफ्नो विगतलाई सम्झेर एकदम रोमाञ्चित हुनुभयो, ह्याप्पी हुनुभयो।
हो
हामी पनि, म पनि खुसी भएँ। अनि हाम्रो मिडियाकर्मी दाजुभाइ दिदीबहिनी साथीहरू होइन, तपाईँ सहकर्मीहरूले चाहिँ अनि के अरे क्यामेराको काम मात्रै नभएर सहयोग पनि ल्याइराख्नु भएको छ। जस्तै अस्ति एमटिभी अनलाइनबाट चाहिँ भैरव आङ्गाले कमलामै सहयोग ल्याउनु भयो। अनि अस्ति सुनिमा पारुहाङको साथमा के अरे कमान होइन। अनि सबैजनाले अब लीलाको पनि मैले देखिरहेको छु, त्यसको अल सबैजनाकोले चाहिँ यो क्यामेरा मात्रै होइन, उहाँहरूले चाहिँ सहयोग पनि जोडिराख्नु भएको छ यो अभियानलाई होइन। म धेरै भन्न चाहन्न, रोजनले भनिसक्नुभयो, रोहितले भनिसक्नुभयो। अब सबै दाताहरूप्रति हार्दिक आभार व्यक्त गर्दै अब थप केही कुरा भन्नको लागि चाहिँ मैले रामप्रसाद राईलाई हस्तान्तरण गरेँ। गोली माइक पनि
यो पनि
मुनि नै लगाइदिनु नि, मुनि यस्तोमा।
ठिक छ, ठिक छ,
ठिक छ, यस्तोमा छ लाउनु नि। अलि माथिल्लोपट्टि हो, त्यसरी।
सम्पूर्णमा नमस्कार छ। विशेष गरी अहिले हामीले अगाडि नै तपाईँले भन्नुभयो र हाम्रो रोहित भाइको माध्यमबाट यहाँ गमलाको लागि सहयोग यहाँ भर्खर हस्तान्तरण भइसकेको छ रु 40,000। यसरी हामी यो श्रम संस्कृति मतलब यो हर्के साम्पाङको उदय पछाडि जुन श्रम संस्कृतिको परिकल्पना गर्नुभयो उहाँले होइन, त्यस पछाडि हामी जोडिने क्रम व्यापक छ। हामी हरेक दिन जोडिँदैछौँ, संसारलाई जोड्दैछौँ। त्यसको लागि मिडियाकर्मीको ठुलो भूमिका छ संसारलाई जोड्ने काममा चाहिँ। र हामीले कामै मात्रै गरेर पनि हुँदैन थियो होइन, त्यो काम देखाउनको लागि मिडियाकर्मीको ठुलो रोल छ। साथसाथै यसरी सहयोगहरू पनि ल्याउने क्रमहरू पनि व्यापक भइरहेछ। यसरी नै हामी सबै मिलेको हो क्या, यहाँ सबै मिलेर हरेक रोल छ क्या। अब यहाँ मैले चाहिँ घमण्ड गरेर मैले यहाँ रातको 12 बजीसम्म काम गरेको भनेर म उफ्रेँ भने के हुन्छ होला होइन? अथवा त्यही चिजलाई चाहिँ हामीले चाहिँ के त रातको 12 बजे काम गरिरहँदा खिच्ने चाहिँ को हो भन्दाखेरि होइन हुन्छ नि, त्यो अर्कै हुन्छ क्या। तर यसै साइलेन्सली हामीले आफ्नो आफ्नो ड्युटी क्या निर्वाह गरिरहेका छौँ। अनि त्यो भएको कारणले त्यो कामहरू चाहिँ नेपालभन्दा बाहिर बस्नुहुनेहरूले मजाले निहालेर हेरिराख्नु भएको छ र उहाँहरूले हामीलाई भनिरहनु भएको छ, हामीले त सिरियल त्यो पनि के के अरे रेस्लिङ सबै हामीले त हेर्न छोडिसक्यौँ होइन। हामी त उठ्नु बित्तिकै आज धरानको अपडेट के भयो भनेर त्यो एउटा क्लिक धरान मात्रै होइन, एमटिभी अनलाइन मात्रै होइन, होइन सबै भएभरको जति छ नि सबैको च्यानलमा गएर होइन हेर्दै उहाँहरूको चाहिँ एउटा दिनचर्या होइन चाहिँ बितिरहेछ। अथवा ड्युटीमै हुँदा पनि एकजना सनराज भन्ने हुनुहुन्छ, सनराज राई, उहाँले निकै सहयोग गर्नुभएको छ। उहाँ त कहिले कहिले फोन गर्नुहुन्छ होइन। अस्ति कोकाको पाइप काट्दाखेरि म सम्पर्क भयो, रुँदै गफ गर्नुहुन्छ। म कति अब कस्तो भयो होला उहाँहरूलाई होइन। अब किन भन्दा त त्यहाँ मैले कोकामा मैले 1 लाख रुपियाँ पठाएको होइन पाइप किन्नलाई, त्यो पैसा चाहिँ मैले म झन्डै 70 वर्ष पुग्नु आँट्नु भएको रहेछ होइन। यस्तो मान्छे म ड्युटी गर्छु यहाँ होइन, ड्युटी गरेर मेरो भत्ता जोगाएर पठाएको हो होइन।
किन त्यसरी काटियो होइन, त्यो काट्नेलाई सरकारले किन खोज्दैन, किन कारवाही गर्दैन भनेर उहाँहरूमा चाहिँ त्यस्तो क्या। किनभने जसले गरेको छ त्यसलाई त्यसको महत्त्व हुन्छ क्या होइन। जस्तो यो जिडब्लुटीले जुन यो प्रोजेक्ट बनाइदिनु भयो त्यो भनेको उहाँहरूको औषधि खाने पैसा होइन जोगाएर यो प्रोजेक्ट गरिदिएको झन्डै 3.5 करोड होइन, 3 करोड 49 लाख कति भनेपछि त्यस्तो कुरोहरूलाई चाहिँ हामीले चाहिँ यहाँ धरानमा बस्नेहरूले चाहिँ विशेष गरी यहाँको जनता होइन, यहाँका जनप्रतिनिधिहरूले चाहिँ कस्तो हामीले चाहिँ इजी चेक गरिरहेको छौँ क्या, मतलब त्यसलाई महत्त्व दिएको छैनौँ क्या होइन। किनभने त्यो मान्छेमा थाहै छैन है कस्तो तरिकाले उहाँले चाहिँ डोनेसन गरिराख्नु भएको छ भनेर। धरान हामी यति भाग्यमानी भन्नुपर्छ, संसारभरिबाट अहिले हामीलाई डोनेसन आएर छ यहाँ होइन। संसारभरिबाट डोनेसन आएको धरानेले मात्रै पठाउँदा त कति नै हुन्थ्यो र होला होइन, कति पनि हुँदैन नि, अझै आउने क्रम जारी छ होइन। त्यो किन आउँदैछ भन्दा त हामी सबैले काम गरेको कारणले गर्दा हो नि त होइन। हामी सबैले धरान बनाउन खोजिरहेछौँ। त्यो भएको हुनाले हाम्रो भनाइ चाहिँ के हो भने सके सहयोग गरौँ होइन, सके सहयोग गरौँ, नसके विरोध पनि नगरौँ, हेर्दै बसौँ न होइन। 4-5 वर्ष त त्यो यसो चिया खाँदै पनि बितिहाल्छ होइन। अनि कस्तो हुँदो रहेछ भने यसरी गरिदिँदाखेरि बाहिर बस्नेहरूलाई चाहिँ एकदम नैराश्यता पैदा हुँदो रहेछ, केही होला कि भनेर उत्साहित हुनुहुन्छ। यतिसम्म चाहिँ अब म धरानमै फेरि धरानमा घर बेचेर जानेले फेरि धरानमै घर किन्नु हुँदैछ होइन। यो त राम्रो गुड न्युज हो नि त हाम्रो लागि त है। हर्क साम्पाङ अभियानको कारणले गर्दाखेरि संसार धरान चिनिएको छ क्या, यसलाई त नभुलाउँ न। अब केही हुन्छ धरानमा होइन, एउटा आशा हुन्छ नि लगानीकर्ताको चाहिँ के हुन्छ भने केही न केही पोजिटिभ साइनहरू आउनु पर्यो नि त होइन, अनि मात्रै लगानी गर्नुहुन्छ। धरानमा झन्डै झन्डै अब केही समय पछाडि नै लाग्छ यही वर्षभित्रमा झन्डै झन्डै 16 करोड 16-17 करोडको एउटा राम्रो होटल खोलिँदैछ, स्टार त नभनौँ होइन, राम्रो त्यसको फेसिलिटी स्टार बराबर छ, त्यसको संरचनाहरू होइन। धरानमा स्विमिङ पुल सहितको होटल भन्नु बित्तिकै होइन, अब सम्झौँ न स्टार त होइन तर स्टार लेभलको किन गर्दैछ त धरानमा म अहिले भइरहेको गतिविधिहरूबाट चाहिँ सन्तुष्ट भएर क्या, आशावादी भएर लगानी गरेको नि। त्यत्तिकै त लगानी गर्दैन मान्छेले। र धरान यो अवस्था हुनुमा पनि पानीको कारणले हो क्या। धरानमा पानी नभएको कारणले धरानका मान्छेले इटरी होइन तरारातिर सिफ्ट भयो अथवा अरू धेरै पलायन भयो नि। त्यो भएको कारणले धरानमा गार्डन बनाएको छ, पानी छैन होइन। धरानमा पानी मात्रै दिनको धेर पनि होइन, दिनको 5 घन्टा पानी मात्रै हामीले उपलब्ध गराउँछ भने ती फुलबारीहरू फेरि हराभरा हुनेछन् क्या। धरान त नेपालकै एउटा सिटी अफ गार्डन हो क्या होइन। तर सबै पलायन भएको कारणले गर्दाखेरि युके छन्, अमेरिका, अस्ट्रेलिया, हङकङ छन्, यहाँ घरमा पानी लाउने मान्छे छैन, पानी छैन, अनि फुलबारी भएन नि त। त्यो भएर हुनाले अहिले हामीले यसरी श्रमशक्तिमा यस्तो फुलबारी बनाइरहेका छौँ, उहाँहरूले पनि फेरि आएर फुलबारीहरू बनाउनु हुँदैछ क्या। मेरै फुपा अब युके नजाने भनेर पुरा अहिले घर रिनोभेसन गरेर पुरा गार्डनिङहरू भइरहेछ होइन। अनि उहाँ आएदेखिको पानी लगभग समस्या भएन होइन, उहाँ धेरै खुसी हुनुहुन्छ। अन्त कोकाको लागि झन्डै 3 लाख जति डोनेसन पनि गर्नुभएको थियो होइन। भन्नु बित्तिकै त अब थुप्रै आउनु हुँदैछ, किन भन्दा त केही सुधार छ नि त, सुधारहरू भएको कारणले गर्दाखेरि उहाँहरू आउनु हुँदैछ। अझ प्रपर्टी बेचेर जानेहरू पनि फेरि आउनु हुँदैछ। यो कसको कारणले भन्दा त सबै जोडिँदा त मेरो हर्क साम्पाङकै कारणले हो नि त। यदि उहाँ निर्वाचित नहुनु भएको थियो भने यहाँ यस्तो हुन्थ्यो होला त, हामी कल्पनै गर्न सक्दैनौँ नि होइन।
अब हामी नै यसरी जोडिने थिएनौँ।
हामी जोडिने थिएनौँ भने त संसारले हामीलाई यहाँ हेरिरहेछ क्या यसरी क्या माथिबाट नि। त्यो भएको हुनाले हामीले काम पनि गरिरहेछौँ, काम गर्ने ऊर्जा पनि हामीलाई आइरहेछ। किनभने एउटा नगर प्रमुखले होइन गर्नुपर्छ भनेर हिँड्दा आफै गरी हिँड्दाखेरि हामीले त पछ्याउनै पर्यो। र हामीले उहाँ एकदम राम्रो भएर होइन एकदम युवा हो भनेर पनि होइन, उहाँको कामलाई हामीले त एप्रिसिएट गरेको हो नि त। उहाँको काम देखेर हामी पनि जोइन भएको हो।
त्यो भएको हुनाले यसरी सबै जोडिने कामहरू छ र यसरी धरान बनिएको नै दाताहरूको सहयोगबाट होइन। भर्खरै मात्रै पनि एउटा एसडिएस रक गार्डन नगरपालिकाले हस्तान्तरण भयो। अस्तिको शनिबार मात्रै झन्डै 24,000 23,000 लगभग 24,000को हाराहारीमा एकै दिनमा कलेक्सन भयो त्यहाँ मात्रै, एसडिएसमा मात्रै होइन, एसडिबीमा भयो, आरा धरानबाट भयो भनेपछि त सम्झौँ न, अब वार्षिक हामी यही पार्कबाट 1 करोड हामी होइन सङ्कलन गर्न सक्ने रहेछौँ। अझै बनिँदैछ थुप्रो होइन, भिक्टर क्रस बन्दैछ, अरू श्रम स्ट्याचुहरू बन्दैछ, माथि मानवता क्षेत्रहरू बनिँदैछ भने त यो क्षेत्रलाई हामी अब एक वर्षभित्र लगभग सक्छौँ होइन। एक वर्षभित्र सकेर हामी अन्यत्र पनि जान्छौँ। र धेरैजनाको भनाइ चाहिँ के भने त्यहाँ मात्रै पार्क हो भन्छन्, यहाँ हामीले किन पार्क बनाउनु खोजेन भने मान्छेले बुझेकै छैनन् क्या। पहिला त कन्सेप्ट हुनु पर्यो, कन्सेप्ट भएपछि त्यो फिजिबल पनि हुनु पर्यो नि त। अब पार्क बनाउनु भएको छ धेरै अगाडि, तल अब तारा सुब्बा पार्क होइन बनाउनु भएको छ, 3 करोड 25 लाख लगानी गर्नुभएको छ, राम्रो हो। धरानमा जसले जसरी बनाए पनि जहाँ बनाए पनि राम्रो हो, तर सबैभन्दा पहिला त फिजिबल हुनु पर्यो होला नि त होइन, बनाउनु पर्ने ठाउँमा बनाउनु पर्यो होला नि त होइन। अनि पार्क त बनाउने जहीँ पाए त्यहाँ बनाए पनि नचल्ला नि त। त्यो भन्नाले यो सबैभन्दा उत्तम ठाउँ हो क्या यो पार्कको लागि, बच्चा र वृद्धको लागि धेरै राम्रो ठाउँ हो यो होइन। सबै सेक्सन छ, खोला छ होइन, डाँडाकाँडा छ, हरियाली छ होइन, यहाँ जैविक विविधता छ। अस्ति मात्रै एउटा स्नेक होइन, ग्रिन स्नेक भेट्यो, त्यो रेयर स्नेकमै पर्दो रहेछ, ताकि त्यो स्नेकले चाहिँ अरू स्नेकले चाहिँ अन्डाबाट बच्चा जन्माउँछ, त्यसले चाहिँ सिधै बच्चा जन्माउँदो रहेछ त्यो स्नेकले। अरू थुप्रै यहाँ चराहरू, लोपोन्मुख प्रजातिका चराहरू पनि भेटिए भनेपछि 58 प्रजातिका यहाँ अझै त्यो त एक्सप्लोर गर्नै बाँकी छ, अहिलेसम्म भेटिएको मात्रै।
58।
भनेपछि त यो त्यस्तो ठाउँ हो क्या। त्यो भएर यसलाई चाहिँ पार्कहरूको पनि पार्क बनाउन भनेर हामी चाहिँ त्यो कन्सेप्टले मेरो हर्क साम्पाङको कन्सेप्टमा हामी जोडियौँ होइन। र हामीले आफ्नो आफ्नो क्षेत्रबाट काम गरेका छौँ। रोजनजीले आफ्नै तरिकाले गरिरहनु भएको छ होइन, मिना सिंहजीले आफ्नो तरिकाले गर्नुभएको छ, मैले आफ्नै तरिका छ, मिडियाकर्मी आफ्नै रोल भूमिका छ, श्रमदाताहरूको। अब त्यसरी सबैको एउटा पोजिटिभ एउटा उसले गर्दा चाहिँ यो संरचना चाहिँ तयार भएको हो। त्यसमा मैले मात्रै गर्दा अथवा तिमीले गर्दा मात्रै गर्दा भन्ने होइन, यो सबैको यो साझा सम्पत्ति हो। एउटा धरान चाहिँ अब साझा घर भएको हुनाले साझा घर बनाउनमा साझा रूपमा सबै लागौँ भनेर भन्न चाहन्छु। र सम्पूर्ण दाताहरूप्रति हार्दिक नमन गर्दै मेरो निकै लामो भयो, छोटो बनाउन चाहन्छु।
निकै लामो शब्द।
ल, thank you so much.
धन्यवाद।
यहाँ राम दाई बिरुवाको काटसाट गर्दै हुनुहुन्छ,
माटो त लाउनु पर्ने छ, पुरै हुँदै रहेछ।
रोजन सर पनि हुनुहुन्छ।
यहाँ बिरुवा बढेर यो हेर्नु न, यत्रो हुन्छ भने म सोचेको थिएँ नि यो यही साल।
बिरुवा हलक्कै बढेछ है
त्यो यिनीहरू यो अब वर्षमा तिनचोटि फुल्दो रहेछ यो
यो सिरिज।
सिरिज, तिनचोटि कि चारचोटि फुलिरहन्छ, यत्रो भयो कि।
हजुर,
अब त अर्को साल त ग्रिनेरीभित्र हुने रहेछ।
हो, गजब गजब। अरे रे रे, अरे रे रे। जस रोजन सर, यो ग्याबिङले धेरै राम्रो काम गर्यो है।
बहुत बहुत ढुक्क अहिले चाहिँ।
हजुर,
अब पहिरो गयो मासतिर भने मात्रै अलिकति डर हुने मात्रै हो, नत्र बर्खाको भलहरूले खासै केही पनि गर्दैन, डर भइहाल्छ।
हो हो। तपाईँ कति समय बाद आउनुभयो अरे?
यहाँ भयो झन्डै आधी महिना 20-25 दिन त भयो होला हौ।
ए
त्यो पानी जब रेनिङ हुन थाल्यो नि त्यहाँदेखि आएको थिइनँ होला, ठुलो बढेछ, जङ्गल भइसकेछ।
हजुर,
अब गोडगाड गर्नुपर्छ, दामी हुन्छ,
पक्कै पनि।
राम्रो भयो। पानी आएर त्यही कुरा चाहिँ गर्नुपर्ने हो। ठिकै जागेछ है, पुरा मर्ला भन्ने दुईवटा रोपेको थिएँ
यो के चाहिँ?
यो प्लान्ट। हजुर, यो चाहिँ के गरेको छ, जुन जुन यो ग्याप छ, ग्यापमा चाहिँ सिरिज फुल्छ झप्पै, अनि अर्को बिचमा यो फलैको साइडमा यसरी आउँछ सिरिज, ए के अरे यो टमी ढम्म बनाउने पछि त्यसरी त्यो डिजाइन गरेको छ।
हजुर, टमी। ए
अनि यो छाजनमा चाहिँ त्यो बेलोमा लिएर हालिदिने, अब झप्प झप्प
शीतल पनि हुने भयो यहाँ बस्नलाई होइन?
शीतल पनि हुन्छ। यो बर्खाभरि काम गर्ने जति फुर्सद भएपछि।
अघि म आउँदाखेरि नि रोजन सर, यो वापुबाट पनि पानी खसेको थिएन, तल त्यो उसमा पनि थिएन, के भएको थियो पानी?
त्यो होइन, यो पानी चाहिँ त्यहाँ माछा राखेकोमा यो ट्याङ्कीको पानी त्यहाँ चाहिँ पोटास हालिँदो रहेछ नि त किरा मर्नलाई, त्यसले चाहिँ माछा मरेको रहेछ क्या।
ए हो नि। ए तल उसमा यो पोखरीमा।
हो, त्यसले गर्दा चाहिँ यो पानी नलाउने भनेर उ गरेको, बन्द गरेको, अन्तैबाट पानी जान्छ।
ए
अनि यो अहिले भाइले खोलिदिएको होला अहिले एकछिन।
ए
यहाँ हामीले बन्द गरेको छ फेरि अहिले चाहिँ उता जान्छ, खोलाको पानी लाएर लागेको छ माछालाई, त्यस्तो चाहिएको रहेछ खोलाको पानी चाहिँ।
हजुर। ए फ्रेस पानी ल्याउनु पर्यो।
फ्रेस पानी
ए भनेपछि त त्यो पोटास हाले मतलब त्यो पानीलाई सफा गर्नको लागि कीटाणु मार्न हालेको थियो, त्यसले माछालाई पनि असर गर्यो।
हो। गर्दो रहेछ, त्यो पनि किरामै पर्छ नि त।
हजुर।
फुलहरू बढेछ, यो चाहिँ अलिक बढेन, मल पुगेन कि हो। त्यति यति हाइट आउने डिजाइन गरेको खास चाहिँ तरिकाले।
हजुर। तर हाइट होइन, यता फ्याट चाहिँ होला जस्तो छ।
बढ्दो रहेछ।
राम दाई जत्रै भइसकेछ त, दाइ हुँदैन अग्लो।
एक वर्षमा मै जत्रो भयो भनेपछि 5 वर्षमा त
अनि दाजु एक वर्ष नि भएको छैन हौ।
भनौँ न एक वर्ष भनौँ न। के आनन्द आउँछ यो बिरुवाहरू बढेको देख्दाखेरि है, आफ्नै छोराछोरी बढे जस्तो लाग्छ क्या।
हजुर। हो नि।
अनि रोपेर मात्रै हुँदैन, अब यसलाई मेन्टेनेन्स होइन, यो काँट छाटहरू गर्नुपर्छ।
हजुर, काटसाट गर्नु पर्यो।
त्यहाँ यो नचाहिने चिजहरू राख्नु भएन।
दाइले काटसाट गर्दै हुनुहुन्छ। दाइ यो काटसाट गर्दा चाहिँ के हुन्छ त्यो बारेमा भनिदिनुहोस् न।
त्यस्तो चाहिँ यो नचाहिने मुनि यसको अब एउटा मात्रै राख्ने हो नि त, यत्तिकै आयो भने पछि राम्रो देखिँदैन, सिधा पनि हुँदैन।
हजुर। ए
अब दुई तिनवटा हाँगो भने तलबाट यस्तो वायु हुन्छ क्या, वायु भन्ने राम्रो छैन। यो
ए यो काटसाट गर्दै गयो भने चाहिँ सुरिलो हुन्छ।
सिङ्गल सुरिलो हुन्छ, अनि माथिको चाहिँ झ्याप्प हुन्छ, अनि माथि टपमा चाहिँ काटिदिने हो, यो अग्लो हुनु।
वाह। ए धेरै अग्लो हुन नदिने। ए
अनि त्यहाँ झुप्प हुन्छ, त्यसको लागि यसलाई सिधा पनि बनाउनु पऱ्यो।
हजुर।
अब यही यस्तो बाङ्गो ठुलो भयो तर बाङ्गो भयो भने देखिन्छ नि, यस्तो नराम्रो देखिन्छ है। त्यही यही सिधा भयो भने यस्तो राम्रो देखिन्छ नि। त्यही भएर अब यसलाई बाँधेर सिधा बनाउने काम गर्नुपर्छ यसलाई। यो बिरुवा फुल हो, यो एकदम राम्रो फुल हो यो चाहिँ।
दाइ के शिरीष
शिरीष जस्तै फुल छ यो, तर शिरीष चाहिँ होइन यो, ज्याकरन्डा पनि होइन, यो अर्कै हो यो।
ज्याकारान्डा कि के भन्छ नि त्यो हो? होइन। ए राम दाइले यहाँनिर चाहिँ काटसाट गर्दै हुनुहुन्छ। निकै दिन पछाडि रोजन सर पनि आउनुभएको, उहाँले पनि अध्ययन गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, आफूले बनाएको ठाउँहरूको अवलोकन गर्दै हुनुहुन्छ। यता पनि यो जे होस् यो घाँस रोपेको हो नि होइन सर?
यो अब रोपेको घाँस सबै कटिङ गर्नु बाँकी छ। यो पनि यस्तो राम्रो हेर्छ मान्छे, यो जागो यसलाई जगाउनलाई ठुलो हुँदैन, सबै फुल्छ लाइन।
हजुर। यो के कुन फुल हो सर? यो
यो चाहिँ खोइ के भन्छ, यो मैले बेलटारदेखि लिएर आएको
के फुल भन्छ सर यसलाई? ए बेलटारबाट उदयपुर। ओहो
उदयपुरदेखि। अब एक दिन आएर सबै काम गर्ने, कैँची लिएर काट्नुपर्छ पुरै, कैँची मेसिन।
हजुर। यो चाहिँ के बिरुवा यो?
यो त एलिपाम कि के भन्छ, यो त तत्काल हामीले अस्ति ग्रिनेरी देखाउनै राखेको हो कि।
पाम? ए
यो खासै यसलाई कटिङ हुँदैन कि, यसको चाहिँ कटिङ हुने खालको मात्रै यता राख्ने हो। यो चाहिँ अब
यो के मर्दै गएको हो अब?
होइन, मन त यो बाहिर अस्ति त घाम नभएर पानी नभएर यसलाई अन्त्य राख्नुपर्छ।
हजुर। ए हजुर हजुर
त्यो माथिको बढ्दै जान्छ। अनि यो हटाउन मिल्ने गमलाको चाहिँ अन्त फेरि सिप गरेर राख्ने, यो डिजाइन गरेको।
हजुर। ए
गर्छ। यहाँ प्लास्टिकहरू चाहिँ नदेखाउने, यी नेचुरल हुने, यी उमारेकोहरू गर्ने भनेर गरेको।
हजुर। हजुर। ए
बढ्दैछ, अब बढ्दैछ, अब के गरौँ।
प्लान्ट मात्रै हो है, फुल छ यो सानो सानो मात्रै हो।
हजुर। ए तर कस्तो दामी देखेको हो।
यो चाहिँ
यसको फुल चाहिँ हुँदैन होइन है?
फुल हुन्छ यो मसिनो, यो हल्का यो लाग्छ कि यस्तो, यो दाना पनि हुन्छ, तर यो फुलभन्दा नि यसको यो छ नि प्लान्ट,
हजुर। ए हजुर, प्लान्ट चाहिँ दामी। नाम यसको थाहा भएन है?
इन्डोर प्लान्ट जस्तो।
वाउ।
यो थुप्रो छ नाम, मलाई पनि यो फुलहरूको नाम चाहिँ फेरि त्यति थाहा छैन, फुल मन पर्ने मात्रै।
हजुर हजुर। यहाँ चाहिँ माछाहरू मरेछ है यहाँनिर।
यो चाहिँ घडी फुल होइन, यो घडी फुल हुन्छ नि। यो चाहिँ हाम्रो गाउँ आएको बाटोमा घडी फुलले भन्दैछ होइन भनेर त्यस्तो मजाले त्यो शब्दहरू नि चयन गरेको छ भने यो फर्क भनिदेऊ न भनेर होइन, राई माइलाको
ए बेस। आज कस्तो आनन्द है दाइ, उता खोला बगिरहेछ।
आनन्द। पानी परेर कति सफा भयो है। त्यो त यति मजाको ठाउँ छ है हाम्रो, आनन्द आउँछ। अब यहाँ त्यो त आएर अलिकति पानी पर्दाखेरि बस्नेहरू होइन, त्यस्तो चाहिँ अलिकति भएन। अब त्यो माथि अलिकति
कि त माथि घरै पुग्नु पर्यो।
पऱ्यो, उयो त्यो चौतारा बनाएको छ, अलिकति त्यो गलत डिजाइन भयो होइन, त्यसलाई तल्लोपट्टि सार्नु पाए, अलिकति सी आकारको बनाउनु पाए नि मान्छे धेरै नै आउँथ्यो।
हजुर हो, त्यसलाई पनि केही गर्ने हो कि दाइ होइन?
त्यसलाई पनि गर्ने हो, त्यसलाई केही गर्नुपर्छ अब, किनभने त्यो
चर्को घाम र वर्षाको बेलामा पर्यटकलाई यसो अचानक पानी पर्दा।
बस्नको लागि त्यो चाहिँ चाहियो। अब यो यति भयो, अचानक पानी परिहाल्यो भने होइन, अब बिस्तारै यति भएपछि त अब बनाउन सकिन्छ होइन।
हजुर
यो अब ठुलो कुरो चाहिँ यो भयो, यो बनाउनु थियो।
हजुर
अनि त्यति भएपछि त अरू पूर्वाधारहरू बिस्तारै अब बाटोहरू बनाउनु पऱ्यो होइन।
हजुर
अब गेटको चाहिँ अलिकति इन्टरलकिङ हामी केही समयपछि गर्दैछौँ गेटसम्म चाहिँ। अब यो चाहिँ यसरी गरिदियो भने चाहिँ नि यहाँ वेस्ट हुने इनर्जी छ नि यसको, त्यो चाहिँ सिधै यसमा अथवा माथि बढ्छ क्या छिटो।
हजुर। ए
त्यो मुनिको नचाहिनेहरू चाहिँ काटिराख्नुपर्छ। अब माथि हाइट पुगेपछि चाहिँ यसलाई नेचुरल छोडिदिनु हुँदैन क्या। त्यो जङ्गलमा चाहिँ नेचुरल हुन्छ र होइन, त्यसको कुनै आर्टिफिसियल त्यो हुँदैन क्या।
हजुर।
पार्कतिर चाहिँ हामीले सबै बनाउने हो क्या यसलाई ट्रिम गरेर।
हो, कस्तो बनाउने डिजाइन अनुसार।
त्यो भएर अनि हरेक दिन यसलाई चाहिँ बङ्गाउने काट्ने होइन, त्यो हुन्छ नि रुखलाई कस्तो कस्तो घुमाएर होइन सेपहरू बनाएको हुन्छ नि, त्यस्तो बनाउन सकिन्छ। त्यसको लागि चाहिँ अब हरेक दिन यहाँनिर पक्का यही हेर्ने मान्छे चाहिन्छ क्या। अनि अब हामी त भ्याइँदैन नि त, कति दिनमा आएर यहाँ जुरो यहाँ है। अब बिस्तारै यहाँ स्पेसल मान्छेहरू पनि राख्नुपर्ने अवस्था छ। फाउन्टेनकोमा कति दिन मैले नछोएको, पुरै त्यो नोजलहरू बङ्गाइदिएर है भित्र फोहोर।
ए अलिक फेरि त्यो टेक्निकल चाहियो क्या होइन दाइ, नलेज भएको मान्छे
त्यहाँ त्यो ए त्यहाँ पनि जानुपर्छ साँच्ची। त्यहाँ काम गर्दा गर्दै फोटो खिच्नेहरू आए, अनि एकछिन हामी फोटो खिच्छौँ ल भनौँ, अनि पर्खेँ, फेरि अर्को ग्रुप आयो, एकछिन ल भनौँ, निस्केर हिँडेको।
यहाँ आइपुग्नु हो।
त्यहाँ किनभने दुईवटा तिनवटा मात्रै लाइट सफा गरेछ कि, त्यो लाइट सफा नभएर नि त्यो लेउ लागेर माथि लाइटै पुगेन क्या त्यसको।
हजुर। ए ए
अनि त्यसलाई अब सफा गर्दै थिएँ मैले, अहिले गएर फेरि सफा गर्नु पर्छ।
हस् हस्, हुन्छ दाजु, हस्।